सडकमा कनिका झैँ छरिएका गिट्टीका कारण विशेष गरी दुई पाङ्ग्रे यातायातका साधनहरू बढी दुर्घटनामा पर्ने गरेका छन्। अहिले सदरमुकाम बेसीशहरको मनाङे चौताराबाट सडकमा अलकत्रा राखेर एक पत्रे गिट्टी बिछाउने कार्य सुरु गरिएको छ। धुलो र फोहोर सफा नगरी अलकत्रा छरिएकाले दुई चारवटा सवारी गुड्ने बित्तिकै गिट्टी उब्किएको छ। सडकमा जथाभावी गिट्टी छरिँदा थुप्रै मोटरसाइकलहरू चिप्लेर लडेका छन्। गिट्टी कतै बाक्लो राखिएको छ भने कतै खाली देख्ने गरिन्छ। सडकको यस्तो हालत हुँदा सम्बन्धित निकायले कुनै पनि चासो नदेखाएको भन्दै स्थानीय बासिन्दाहरू आक्रोशित बनेका छन्। दुर्घटना बढेको भन्दै स्थानीयवासीले सडकको गिट्टीलाई कोही नालीमा फालेका छन् भने कोही अन्यत्र लगेर फाल्ने गरेका छन्। ठेकेदारको लापरवाहीका कारण सडकको अवस्था बिग्रिए पनि सम्बन्धित निकायले र राजनीतिक दलले भने चासो नदिएको स्थानीयको गुनासो छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको कोत्रे क्षेत्र र लमजुङको बेसीशहरदेखि उदयपुर आकाशीभिरसम्मको 7 किलोमिटर सडकमा अलकत्रा छरेर गिट्टी भर्ने कार्यका लागि क्षेत्रीय सडक परियोजना र ज्योति निर्माण सेवा काठमाडौँ बीच 2068 वैशाख 17 मा सम्झौता भएको थियो। सरकारले क्षेत्रीय सडक कार्यालय मार्फत झण्डै 2 करोड रुपियाँ विनियोजन गरेकोमा ठेकेदारले तनहुँको कोत्रेमा 1 करोड 20 लाख खर्चेको छ।